हरे कृष्ण। कहिलेकाहीँ धेरैजसो सपनाहरू टुट्ने गर्छन् र ती सपनाहरू आफ्नो योजनाको कमीले अथवा परिश्रमको कमीले होइन, कहिलेकाहीँ ती योजनाहरू सुरु हुनुभन्दा अगाडि नै गलत व्यक्तिहरूसँग समयभन्दा अगाडि नै साटिएकाले असफल हुने गर्छन्। मतलब केही मानिसहरू तपाईँको अगाडि मुस्कुराउने गर्छन्, तर उनीहरूको हृदयमा ईर्ष्या पलाइरहेको हुन्छ। तिनीहरूले तपाईँले राम्रो गरेको चाहिरहेका हुँदैनन् र संसारमा यो 80% 90% व्यक्तिहरूको जनजीवनमा मतलब कुरामा चाहिँ लागु हुन्छ। तर आफूभन्दा राम्रो गरेको मान्छेले कहिले पनि चाहँदैन। आफू सरह बन्छ ठिकै छ, तर आफूभन्दा माथि गएको मान्छेको स्वभाव हो यो, हेर्न चाहँदैन, किनकि अहिले विशेष कलियुग हो। मौनता यो अत्यन्तै धैर्यपूर्वक प्राप्त गर्ने चिज हो। तपाईँले घर बनाउँदै हुनुहुन्छ, सबैलाई सेयरिङ नगर्नुहोस्। तपाईँ कुनै ठुलो व्यवसाय थालनी गर्दै हुनुहुन्छ, सबैलाई सेयरिङ नगर्नुहोस्। तपाईँले पदोन्नति गर्दै हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, केही नयाँ एचिभमेन्टहरू गर्नुभयो, कसैलाई पनि सेयरिङ नगर्नुहोस्। त्यो कार्य सफल नहुन्जेलसम्म। मौनताले सपनाहरूलाई मार्ने काम गर्दैन, रक्षा गर्ने काम गर्छ। र हरेक कुराहरूलाई चाहिँ दर्शकको आवश्यकता पर्दैन, हरेक कुराहरूलाई श्रोताको आवश्यक पर्दैन कि चिच्याएर भन्नु नै परोस्। तर नचिच्याउनको लागि पनि के चाहिन्छ? उत्तम साधना चाहिन्छ र साधकहरूले मात्र मौन रहन चाहिँ सफल हुन्छन्, नत्र मान्छेले सजिलै मौन रहन सक्दैनन्। आफ्नो योजनाहरूको सुरक्षा राख्न चाहनुहुन्छ, आफ्नो जीवनमा शान्ति ल्याउन चाहनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ भने मौनता सबैभन्दा ठुलो हतियार हो। त्यसैले मौन रहन सिक्नुहोस्। मौन रहनको लागि विभिन्न अभ्यासहरू हुन्छ। विशेष गरेर साधक बन्नु आवश्यक छ, साधना गर्नु आवश्यक छ मौनता हासिल गर्नको लागि। यही कुरा भक्ति जीवनमा पनि लागु हुन्छ। भक्तिमा अलिकति माथि चढ्यौँ, अलिकति आफ्नो जीवनमा प्रगति भयो, चिच्याएर सारा दुनियाँलाई सुनाउन मन लाग्छ। तर भगवान्ले भन्नुहुन्छ, जति चिच्याउँदै तिमी कुराहरू सेयरिङ गर्छौ, सुनाउँछौ, त्यति त्यति तिम्रो भक्तिमा पनि पदोन्नति हुन सक्दैन, तिमी कमजोर हुँदै जान्छौ, कनिष्ठको कनिष्ठै रहन्छौ। त्यसैले भक्तिमा कति सफलता प्राप्त गर्नुभयो, कति तपाईँ नाम जप गर्नुहुन्छ, कति अध्ययन गर्नुहुन्छ, भगवान्सँग कसरी साक्षात्कार हुन्छ, कसरी आदान प्रदान हुन्छ तपाईँको कुराहरू, भक्तिको कुन लेभलमा हुनुहुन्छ, भक्तिको कुन रस प्राप्त गर्दै हुनुहुन्छ, यी सबै कुराहरू पनि गौण कुराहरू हुन्, भक्त र भगवान् बिचको कुराहरू हुन् र यी कुराहरूमा पनि मौन हुन आवश्यक छ। मौनता भक्तिमा पनि, भौतिक जीवनमा पनि चाहिन्छ। भौतिक जीवनमा मौन रहनु भएन भने काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य झन् धेरै हावी हुँदै जान्छ र तपाईँका सपनाहरू पनि चकनाचुर हुन्छन्। र भक्ति जीवनमा मौन रहनु भएन भने पनि यिनै कुराहरू बढ्दै जान्छन् र तपाईँका भक्ति र भगवान्सँगको मिलन पनि अधुरै रहन्छ। त्यसैले मौनता सबैभन्दा ठुलो शक्ति हो, हतियार हो। मौन रहने अभ्यास गर्नुहोस्। हरे कृष्ण।